हेलो, के गर्दैछस्? मेरो त पुरा जिन्दगी चिलमा बितिरहेछ।
हो, टिफिन प्याक गरिदेऊ न हो।
खायो, बस्यो, सुत्यो, मस्त छ हौ मेरो जिन्दगी, एकदम मस्तले बिताइरहेको छु।
अफिस जानुपर्ने, कस्तो लेट भइसक्यो।
जा अब, 8-9 हजारको जागिर खाएर ठुलो कुरा गर्छ, आफै प्याक गरेर जाऊ।
ल ठिकै छ, ठिकै छ।
होइन, 3-4 वर्ष भइसक्यो, कहिले राम्रो हुन्छ?
म आफै प्याक गर्छु, म आफै लिएर जान्छु। एउटा टिफिन प्याक गरिदियो भनेको कति ठुलो कुरा गरेको।
हेलो, तिमीहरूले मेरो पैसा कहिले दिने? तिमीहरूले गर्दा यहाँ मेरो व्यवहार बिग्रिसक्यो। मेरो कमाइ छ महिनाको 50,000, एउटाको कमाइ छ जाब 8-9 हजार। यसरी त कहाँ लेभलै मिल्दैन नि। आज चाहिँ केटीहरूसँग पार्टी खानु जानु पर्ला, केटीहरूलाई फोन गर्नु पर्यो। हेलो, आज बेलुका हामी पार्टी खानु जानुपर्छ है। ए, मसँग पैसा छँदैछ, तिमीहरू थोरै बोक न। ए, यसले पो कल गरेछ। हेलो।
ओइ, अनि तेरो बुढाले राति राति पार्टी जान दिन्छ त?
ए, दिइहाल्छ नि, बुढा मेरो अन्डरमा चल्छ। मलाई जहाँसुकै गए पनि मलाई बाल, म गइहाल्छु नि, आइज न।
अनि के लाएर जाने? हामीसँग त वान पिस मात्रै छ त।
ए हुन्न, मलाई वान पिस लगाएर पनि चल्छ, म जे लुगा लगाएर पनि हिँड्छु, मलाई कसैले रोक्न सक्दैन। त्यो मुले जब 8-9 हजार कमाउनेले मलाई अन्डरमा राख्न सक्छ, त्यो पनि म 50,000 कमाउनेलाई। मेरो लाइफ मेरो मर्जी। ए, तिमी आइपुग्यौ?
अँ, आइपुग्यो नि। खानाहरू बनायो? दिउँसोभरि अफिसदेखि काम गरेर आयो, खाना पनि बनाइदिएको छैन, पार्टीमा जान्छु भन्छ। आफै बनाएर खानु पर्यो।
ल, के के छ आफै बनाइ खाऊ है। लु, म गएको पार्टीमा।
अनि तिम्रो ड्रेस चाहिँ के हो यो? बाहिर पार्टीमा जाने भन्छौ, के लाग्यो यस्तो?
ल, के के बनाइ खान्छौ खाऊ, म चाहिँ लागेँ है, म गएँ, लेट हुन्छ।
होइन, गएँ त भन्छ, के लाएर गयो? यता फर्क त। अनि ड्रेस चाहिँ के लाग्यो तिमीले?
अनि तिम्रो चाहिँ के को मतलब?
हेर, छोरी मान्छे भएर कपडाहरू एकदम सभ्य तरिकाले लाउनुपर्छ, यसरी लाउन।
अनि म जे गरौँ, जसो गरौँ, जहाँ जाउँ, तिमीलाई के को मतलब? जाऊ तिमी पकाएर खाऊ।
हेर, छोरी मान्छेको पहिरन भनेको गहना हो। त्यही भएर छोरी मान्छेले जहिले पनि कपडाहरू एकदम ध्यानपूर्वक लाउनुपर्छ, एकदम मिलाएर लाउनुपर्छ। तिमीले छोटो कपडा लायो, ठिक छ, म त मान्छु, तर अरूले हेर्ने नजर फाल्टै हुन्छ तिमीलाई। त्यही भएर छोटो कपडा लाउनु हुँदैन, सभ्य भएर हिँड्नुपर्छ भनेको मात्रै हो।
तँ मलाई नसिका, मैले के खानुपर्ने के लाउनु पर्ने राम्रोसँग थाहा छ। साइड लाग, मेरो बाटो छोड। तँ 8,000 कमाउनेले मलाई नसिका, म कहाँ जानुपर्छ, कसरी खानुपर्छ, के लाउनुपर्छ, त्यो मलाई राम्रोसँग थाहा छ।
अब यो छोरी मान्छेलाई के भन्ने होला? छोटो नलगा, लामो कपडा लगा, त्यसरी हिँड्नु हुँदैन भन्दाखेरि पनि आफूले कन्ट्रोलमा राखेको सम्झिन्छन्। बाहिरको मान्छेले उनीहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्ने त हामीलाई पो थाहा हुन्छ। केही कुरा सुन्दैनन्, के गर्ने त?
झन्डै मार्यो।
के भयो? के भयो? के भयो?
यो ब्याग ल्याऊ त। त्यो चौबाटोमा मलाई केटाहरूले खेदाएर। तिमीले भनेको ठिकै रहेछ। छोरी मान्छे भएर छोटो छोटो कपडा लाएर राति राति हिँड्नु हुँदैन रहेछ। मैले तिमीलाई मेरो सेलरी धेरै छ, तिम्रो सेलरी थोरै छ भनेर के के नराम्रो कुरा भने, त्यस्तो नराम्रो केही भनेनौ। आज आएर थाहा भयो, कमाएको छु भन्दैमा धेरै घमण्ड गर्नु हुँदैन रहेछ।